आज हामी जुन मध्यपूर्वको तनाव देखिरहेका छौं, त्यो कुनै सामान्य द्वन्द्व होइन। यो दशकौंदेखि चलिरहेको एक छाया युद्ध हो, जसको केन्द्रमा छन् दुई क्षेत्रीय महाशक्ति, इजरायल र इरान। उनीहरूको यो टकरावले विश्वव्यापी शक्ति सन्तुलनलाई नै हल्लाइरहेको छ।
हेडलाइनमा त मिसाइल र ड्रोनका हमलाहरू आइरहेका छन् र हो, सारा विश्वले सास रोकेर हेरिरहेको छ। तर सतहभन्दा तल यो द्वन्द्वको वास्तविक स्वरूप के हो त? आउनुहोस्, यसको रणनीतिक गहिराईमा डुबुल्की मारौं।
अब यो पुरै द्वन्द्वको केन्द्रमा छन् दुई मुख्य खेलाडी, इजरायल र इरान। उनीहरूको टकराव कुनै सामान्य सीमा विवाद होइन, यो पुरै मध्यपूर्वको भविष्य निर्धारण गर्ने एउटा शक्ति सङ्घर्ष हो।
यहाँ दुवै पक्षको दृष्टिकोण बुझ्न एकदमै जरुरी छ। इजरायलको लागि इरान भनेको उसको अस्तित्वमाथिकै सबैभन्दा ठूलो खतरा हो, खास गरी उसको आणविक कार्यक्रम र बढ्दो मिसाइल क्षमताको कारणले। अर्कोतिर हेर्ने हो भने इरानले इजरायललाई यस क्षेत्रमा अमेरिकी शक्तिको विस्तार र भनौँ न पश्चिमी प्रभुत्वको प्रतीकको रूपमा हेर्छ।
तर यहाँनिर एउटा गजबको रणनीतिक मोड छ। उनीहरू विरलै मात्र सिधै लड्छन्, अनि यही नै हो यो द्वन्द्वको सबैभन्दा खतरनाक पक्ष। प्रत्यक्ष सैन्य भिडन्तको सट्टा यो लडाईँ पर्दा पछाडिबाट अप्रत्यक्ष रूपमा लडिन्छ र यही हो छाया युद्धको असली मतलब।
त्यसो भए यो अप्रत्यक्ष युद्ध आखिर चल्छ कसरी त? यसको रणनीतिले नै यसलाई यति जटिल र अप्रत्याशित बनाएको छ। आउनुहोस्, यो कसरी काम गर्छ त्यो बुझौँ। यो रणनीतिको मुख्य हतियार हो प्रक्सी समूह। अब प्रक्सी समूह भनेको के हो त? यो त्यस्तो सशस्त्र समूह हो जसलाई कुनै ठूलो राष्ट्रले आफ्नो तर्फबाट लड्न र प्रतिद्वन्द्वीमाथि अप्रत्यक्ष रूपमा दबाब दिन प्रयोग गर्छ। यसले के फाइदा हुन्छ भने मुख्य राष्ट्रलाई प्रत्यक्ष युद्धको दोषबाट जोगिन मद्दत गर्छ। उदाहरणको लागि हेरौँ न, इरानले लेबनानमा हिजबुल्ला र गाजामा हमास जस्ता शक्तिशाली समूहहरूलाई समर्थन गर्छ। अब जब यी समूहहरूले इजरायलमाथि आक्रमण गर्छन्, त्यो वास्तवमा इरानको शक्ति प्रदर्शन भइरहेको हुन्छ र यसले तनावको कहिल्यै अन्त्य नहुने चक्र सृजना गर्छ।
प्रक्सीहरूको प्रयोगको मतलब के हो भने युद्धको मैदान कुनै एउटा देशमा सीमित रहँदैन, यो त पुरै क्षेत्रमा फैलिन्छ, जसले गर्दा अस्थिरताको आगो झन्झन सल्किरहन्छ।
यो छाया युद्ध लेबनान, गाजा र सिरियाको भूमिदेखि लिएर यस क्षेत्रका महत्त्वपूर्ण समुद्री मार्गहरूसम्म लडिन्छ। हरेक मोर्चा एक नयाँ चेसको बोर्ड जस्तै हो, जसले पुरै मध्यपूर्वलाई एउटा विशाल युद्ध क्षेत्रमा परिणत गरिदिएको छ।
तर कुरा यतिमा मात्रै सकिँदैन। यो लडाईँ मध्यपूर्वको सिमानामा मात्र सीमित छैन। यसको तरङ्ग विश्वव्यापी अर्थतन्त्रसम्म पुग्छ र हो, यहीँबाट यो द्वन्द्व साँच्चै खतरनाक मोडमा प्रवेश गर्छ।
तर प्रश्न उठ्छ, कसरी? एउटा क्षेत्रीय द्वन्द्वले पुरै विश्वको अर्थतन्त्रलाई कसरी हल्लाउन सक्छ? यसको जवाफ एउटा साँगुरो तर विश्वकै लागि एकदमै महत्त्वपूर्ण समुद्री मार्गमा लुकेको छ।
यो हो होर्मुजको जलडमरूमध्य। यसलाई विश्वको ऊर्जाको धमनी भन्दा पनि हुन्छ, किनभने विश्वको झन्डै एक तिहाई समुद्री तेल यहीँ बाटो भएर जान्छ। यसलाई कसले नियन्त्रण गर्ने भन्ने होडले नै यो द्वन्द्वलाई विश्वव्यापी आर्थिक स्थिरतासँग जोड्ने सबैभन्दा कमजोर कडी बनाएको छ।
सोच्नुहोस् त, यदि यो मार्गमा कुनै अवरोध आयो भने के हुन्छ? परिणाम तत्काल र विनाशकारी हुन्छ। तेलको मूल्य आकाश छुन्छ, विश्वभरका उडानहरू प्रभावित हुन्छन्, ठूला ठूला देशका नौसेनाहरू परिचालन हुन्छन् र सेयर बजारहरूमा आतंक फैलिन्छ। केही घण्टामै एउटा क्षेत्रीय तनाव विश्वव्यापी सङ्कटमा बदल्न सक्छ।
यो 21औं शताब्दीको युद्ध हो, जहाँ नियमहरू पुरै बदलिएका छन्। यो परम्परागत सेनाको लडाईँ मात्र होइन, बरु यो त प्रविधि, सूचना र मनोविज्ञानको खेल हो।
आजको शस्त्रागारमा के के छन्? ड्रोनहरू छन्, उन्नत मिसाइल प्रणालीहरू छन् अनि साइबर हमलाहरू छन्। समुद्रमा नौसेनाको रणनीतिक अवस्थिति र आणविक क्षमताको डर देखाएर गरिने रणनीतिक रोकथाम नै आजको युद्धका नयाँ हतियार हुन्।
र यो कुरा बुझ्न सबैभन्दा महत्त्वपूर्ण छ। यहाँ हुने हरेक हमला भौतिक क्षति पुर्याउनका लागि मात्र होइन, यो त एउटा सन्देश हो। आफ्नो क्षमता देखाउने, आफ्नो सीमा कोर्ने र प्रतिद्वन्द्वीलाई चेतावनी दिने एक रणनीतिक चाल।
दुवै पक्षको लक्ष्य एउटै छ, पूर्णस्तरीय युद्धमा नफसिकन आफ्नो शक्ति प्रदर्शन गर्नु। तर यो एकदमै खतरनाक खेल हो। यहाँ हिसाब किताबमा हुने सानोभन्दा सानो गल्तीले पनि अनियन्त्रित विनाश निम्त्याउन सक्छ।
अन्ततः हामीले जे देखिरहेका छौँ, त्यो एउटा उच्च दाउको भूराजनीतिक चेस खेल हो, जहाँ हरेक चालको परिणाम निकै दूरगामी हुन्छ।
त्यसैले हामी यी केही गम्भीर प्रश्नहरूसँगै छोडिएका छौँ। यदि यो तनावको चक्र यसरी नै बढ्दै गयो भने के होला?
के दुवै पक्षले एकअर्कालाई रोकिराख्ने यो रोकथामको नाजुक सन्तुलन के यो साँच्चै कायम रहला?
र सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो निरन्तर अस्थिरताबाट अन्तत कसलाई फाइदा भइरहेको छ?
यो कुनै क्षेत्रीय द्वन्द्व मात्र होइन, यो एक भूराजनीतिक चेसको बोर्ड हो र यसमा चालिने हरेक सानो ठूलो चालले विश्वव्यापी शक्तिको सन्तुलनलाई नै सदाको लागि बदल्न सक्ने क्षमता राख्छ।